आप्पै एउटा मुठा एउटाको त यत्रै हुने रहेछ। आमा कति धेरै प्यान्टी, कति धेरै प्यान्टी चड्डी भयो। म चाहिँ लड्छ रे, आफू चाहिँ हुँदैन रे, म जान्दैन रे क्या रुखमा चढ्न भनेको यसले पनि। हेलो गाइस, नमस्ते, जोरले फेरि पनि welcome छ मेरो न्यू डे न्यू ब्लगमा स्वागत छ मेरो साथीहरूलाई। अनि म चाहिँ खाना खाएर यसरी बुरुक बुरुक उफ्रेर हिँडिरहेको छु के। अनि म चाहिँ आज कहाँ जान्छु, माइली दिदी घर जान्छु। यत्तिकै माइलीले बोलाएको के लाउरे लाउरे भन्न कम गराएन, आज मलाई भनेर मासु किने अरे के यत्तिकै के हो के हो। माइलालाई के लगिदिने होला भन्दाखेरि म चाहिँ विशेष अब घर आएको धेरै पनि भएन, हिजो त हो आएको, अस्ति त हो। आम्मो हेर्न त हेऱ्यो होइन साथीहरू, यो काँचै खाने चाहिने साग क्या, यो साग चाहिँ यति धेरै छ, यति धेरै छ, ओ दिदी यति धेरै छ यो साथीहरू, कुरै नगरौँ है। अनि म चाहिँ आज मैले घर जानेछु, माइलीलाई थोरै भए पनि यत्तिकै चाख्नलाई लिएर गइदिउँ न है। अनि म अब दिउँसोको खाना खाएर हिँड्न लागेको, थोरै भए नि ब्लग बनाउँछु भनेर। आमामामा एउटा झुप्रो त यत्रो चोतारो जस्तै हुने रहेछ यो साग। हेर्नु साथीहरू, आजलाई चाहिँ दुई घरलाई पठाएँ यति धेरै, ठुलो दिदीलाई र अनि उता मास्टरको एकजना दिदीलाई पठाएँ। अनि हिजो कान्छी फुपू पनि आउनुभएको थियो, कान्छी दिदीहरूलाई उता दुई घर दुई उता बाँधेर खानालाई एक झोला पठाएँ। यस्तो साग आमामामा धेरै भयो है, धेरै भयो यो साग त। आमामामा यो एक झुप्रो नै यत्रो हुने रहेछ। यो बेच्यो भने पैसा कति पाइन्छ होला है? म फ्रीमा खाने भए म ल्याइदिन्छु, बेच्यो भने कतिमा पाइन्छ? यो चाहिँ नि मुठाको पाउको त्यस्तै 40-50 रुपियाँ पर्छ कि यो मुठालाई बजारतिर। यहाँ मेरो घर फ्रीमा खाना हुन्छ। यो एउटा त यत्रै हुने रहेछ। अनि यता चाहिँ छ यो पनि रागे हो कि बिरङ्गी हो साग हो, यो आलुसँग खाने साग हो। अनि यो चाहिँ काउली हो कि भन्दा त्यो पनि त्यतै, लसुन छ यता हाम्रो है। अनि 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 यो सबै प्याज हो, सबै गाजर पनि यता सरे रहेछ हजुरआमाले। हेर्नु त साथीहरू साग कसरी छ। ए खाने भए लिन आउनु, म फ्रीमा पठाइदिन्छु एक एक झुप्रो, एक एक मुठा। धनियाँ धनियाँ धनियाँ, आमामामामामामा धनियाँ त्यहाँ माथिसम्म छ धनियाँ। अनि यता भयो यो गाजर, यता भयो साग। साथीहरू यदि खानै मन छ भने कन्ट्याक्ट गर्नु होला, म पठाइदिन्छु फेरि फेरि। अनि मेरो भिडियोलाई हेर्ने जतिले चाहिँ मेरो भिडियो लाइक कमेन्ट गर्नु पऱ्यो, लाइक कमेन्ट गर्नु पऱ्यो, म यो पठाइदिन्छु फ्री फ्रीमा। ए धनियाँ पनि हिजो एक मुठो क्या सरप सरप काटिदियो मुठै क्या, दुई मुठा यत्रो यत्रो दुई मुठा उता रामकोट पठाएँ। अनि अहिले दिदीहरूलाई पनि यत्रो यत्रो मुठा पठाएँ। गर्दा त अहिले त झन् यत्तिकै खाली भएको छ अहिले चाहिँ अलिकति। अनि साथीहरू यो चोपारो जस्तो साग चाहिँ उखाल्न पर्यो, माइलीलाई लग्दैन। यो उखाल्यो भने खै एबे एबे कस्तो उखाल्नु नसक्। आप्पै एउटा मुठा एउटाको त यत्रै हुने रहेछ। गाह्रो छ मलाई साथीहरू, एउटै जराको यत्रो हुने रहेछ यो त, हेर्नु त एउटै जराको यो। आम्मो नसकिने रहेछ यो साग चाहिँ, चाइनिज साग, कहाँ चाहिँ खाने साग हो क्या हो, नाम त थाहा भएन, तर यो करेन्ट चाउचाउमा हालेर खान्छौँ है। दुई मुठाको त यत्रै हुने रहेछ यो साग त। आम्मो नि गाह्रो छ, गाह्रो छ साथीहरू। हेर्नु त दुई मुठाको दुईवटा रुखको चाहिँ क्या, दुई मुठा होइन दुईवटा रुख। लु यही हो हाम्रो साग। यो दुइटै मात्र लगिदिन्छु है माइलीलाई, धेरै त खाँदैन उनले। मैले चाहिँ यो चाहिँ अरूहरूले खाएको देखेर होइन, खाएको देखेर त्यो यो भिडियोमा देख्दाखेरि हामी पनि रोप्नु पऱ्यो न भनेर कि पोहोरमा पनि रोपेको थिएँ, अनि यसपालि पनि रोपेँ कि यसपालि झन् राम्रो भयो कि यो साग, यसो रोपिदिएको त राम्रो राम्रो भयो कि। अनि साथीहरू अनि मलाई रोप्न मन लाग्यो, अनि रोपिदिएको त एउटाको त यत्रै हुने रहेछ कि, अब बेच्न पनि मिल्दैन, कति गाउँलेलाई दिएँ हामीले है। अहिले चाहिँ कति दियो क्या, कति दियो, आमामामा कति खाए हामीले। एउटा पोकाको चाहिँ यो सबै है, एउटा पोकाको मात्रै हो। अनि यता चाहिँ खासै भएन क्या, अनि सबै किराले खाने के के गर्ने, झन् औषधि हालेर अनि पानी अलि लाउने गरेर चाहिँ बल्ल राम्रो भएको। पहिला त किचरिङ्गै थियो, अनि अहिले मात्रै हो कि राम्रो भएको। नअट्ने रहेछ साथीहरू। यसलाई चाहिँ के गर्ने भन्दाखेरि अहिले पातै पात टिपेर अनि माइलीलाई लगिदिन्छु है। यो दुईवटा रुखको मात्रै भए नि हुन्छ माइलीलाई। साग त ल खाने भए कन्ट्याक्ट गर्नु, म पठाइदिन्छु, कहाँ पठाइदिने। यो साग चाहिँ लास्टै महँगो नि हुने रहेछ है। धनियाँ त लाँदैन, धनियाँ त माइली घरै छ। यस्तो छ। ए जा, यो सागकै साथीहरू सेम जामा लाउने हुन्छ क्या। यो चित्रहरू बनाएर त्यो गुडियालाई, चित्र त्यो गुडिया डललाई ठ्याक्कै जामा लगाइदिनु मिल्छ यो साग। नि बुढा भए मलाई बेचेर कहाँ हिँड्दैछ काठ मुठोमा काटो न काट नि सालिस पुसी आल आल नि बुढाली दुई बुटा मात्रै हो क्या, दुईवटा।
पातलो पातलो
आमा यसलाई चाहिँ यसरी च्यात्नुपर्छ है। ए दुध निस्किने रहेछ यहाँबाटै, दुध निस्किने रहेछ।
दुध छोड क्या।
अत्र अत्र होइन, मै पलास्ने मलाई
Pak yang alih kamu sana pelah dia awak kira bana kau
गाँजा चाहिँ यस्तो हुने रहेछ। यो चाहिँ यो भोलि पर्सि त्यो
rugi keri chol ki
खै आखे नि मै रोपिदियो है। यी खोले, यी यो रोपिदिनुपर्छ।
ulang rugi pa ulang ga
राइजिहाल्यो मै होला रोप,
dia tu
फेर रोपिदिनु त्यसलाई।
wala de there kam kam danang maka geri kebile kira kira bang mol na de ke mat orang kha kan se itu
आहा होला छायो मै।
यो त क्रस क्रस ढुम्नी अनि फेरि होसी मुली चाहिँ हेर्ने जात्या क्या।
ए यति भयो है साथीहरू, दुईटा रुखको त मान्छेहरूले कति फाइदा उठाउँछ यति दुईटा उसबाट कति कमाउँछ, हामी मात्रै हो कि खडा त। त्यो पलारियो त यी गान ल्याएछ गान। फाइनल गाइजहरू म चाहिँ मैले घर आइपुगेँ। कति धेरै उकालो चढेर हिँडेर आएको, एक्लै आएको। बिल्ली बिल्ली ज्ञानी रहेछ बिल्ली त।
यहाँनिर रहेछ। आऊ म चाहिँ माइली दिदी घर आइपुगेँ। यही हो माइली दिदी घर। के गरेछिन्? ओ जेम्स, जेम्स, ओ जेम्स, जेम्स, ओहो जेम्स। हेलो नमस्ते दिदी।
नमस्ते।
ढोक दिया ल हात दिनु।
ढोक दिया भाग्यमानी भइस।
ल thank you. ल ल यही हो, केही ल्याएन। साग दुईटा रुखको मात्रै हो, अलिकति ठुल्ठुलो हालिदिएको थिएँ।
मसिनुले छ न
कति ठुल्ठुलो चोपारो जस्तै थियो अनि मसिनो रे।
करप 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 भिडियो जना एकदम जमा।
ल साथीहरू, म चाहिँ दिदी घर आइपुगेँ। बल्ल बल्ल हिँडेरै आएको, साह्रै थकेला। आज चाहिँ बस्ने होला। आमा कति धेरै प्यान्टी, कति धेरै प्यान्टी चड्डी भयो। थोरै कहाँ पुग्यो हो यो? मान्छे सानो होइन, रुखमा त च्याराक चुरुक चढ्छ त यो मोरी। म चढ्छु भन्नु पनि दिँदैन, लड्छ अरे क्या। म चाहिँ लड्छ अरे, आफू चाहिँ हुँदैन अरे। म जान्दैन अरे क्या रुखमा चढ्न भनेको। यसले भनेको म कस्तो कस्तो रुखमा चढ्छ यसले भनेको म जान्दैन अरे के। जस दिदी बहिनीको माया। यो चाहिँ घर पठाउने रे त हाम्रो घरमा। ए हाडे गलिसक्यो। आज त होली हो भयो के लाँदैन।
भयो
हाडे गलिसक्यो, म लाँदैन।
न टुटु ढुम ओला नै पिरलुङ काया नि ढुमै पिरलुङ काया ढुमै
अहिले बोक्ने के हिजो अझ
ओ आलो दिनु वारु
राम राम राम।
यदि चाहिँ म्यान्दिन
दिएर दिएर छ न दिनु मौसम बेर कान्छी फोटो खिचिन्छ।
छो मात्र टनाहरू पाइन्छ। आम्बो, यता फेरि कस्तो मैले फेरि बहिनीलाई यस्तो रुचाउँछे।
निके मा मुची जेल कि फरे जा जेल अन्डा मुची जेल फरे जा मुचरले
कुन चाहिँ लिएर यो साग चाहिँ मैले हिजो घरबाट ल्याए, ए अघि घरबाट ल्याएको थिएँ नि अघि।
ल लोकल कुखुरा
यहीँ बसेर खानु त लोकल कुखुराको मासु। ए यो पनि हो, बहिनीलाई यस्तो माया गर्छ
एकदम जेन जेन
एकदम। यो त घरको त्यो हिजो मिनी थोरै को मिनी झिसान खिचारो
सात चाल के कोही चिन पुनु उन बाड न मुची जे फरे जाछ
हिजो जमिन ज्यामा छ। निमा ज्याए अनिमा छोरी आए।
हाका दिइहाल्यो
अँ दियो आयो त्यो सर्फ
झोलमा छन् कि निमा छिन् नि त नदिहाल्यो।
जो खाइ लगाए लान लान।
गान ब्याग पनि कि ज्याकी लड्छ कि गान फेरि ज्याके मिबुल बेजाप्ने मिसेरी बेसी सेतले छ कि नानी गान्छ
ए निमा बच्चा गानले जागा माछाको सिगान
बेसी जाप्ने क्या
थिएन अरे। निबुल जाँच गाना क्या
चाइनिज मिबुल त नि पटिमा
यो मैले अघि ल्याएको, यो चाहिँ अहिले ल्याएको।
अनि के होइन बेसी वासे कुन हुन्छ के बडा लप्दैन है
वास्या याले याले कोलम ज्याले यसरी खाने हो क्या त।
ना नाइ काइन्छ आई भएको ना ना भर्खर डम्फा कहाँ
हुन्छ मासु है, लोकल कुखुराको मासु।
म
यो 50 रुपियाँ मुठा गाइन्छ काठ बुटो ल मैले बुटो र हालेर क्या नगए चोदाले जम्मै जग्गा कहाँ हुन्छ र।
हुन्छ। साला
आमा।
यो आशा कुलो ज्याजो दाउने कि नानी
ले होला भित्र जानी छ सुसु खानु छ।
नाइस
खोजम र भेट्छ जो
जो न
मजा बस्यो
हिँड।
त्यसमा
खाएर बिस्तारै खाएर घर जानु पर्छ।
कान्छी भर्खरको।
खाएपछि भेटौँ ल।
गाम गाम नाच न।
ल फाइनली गाइज अब बिहे पनि मनायो, मैले घर पनि गइयो है। भोलिको दिनमा हिजो भिडियो इन गरेन, आज बिहान इन गरेको घर जाने बेलामा म चाहिँ घर आएको है। अनि कस्तो लाग्यो भोलि चाहिँ किन नखेलेको भन्दाखेरि एलर्जी, अब निन्द्राकै प्यारो लाग्छ है, जे भयो नि निन्द्राकै हो। होली न सोली सुत्ने, दिसभरि सुत्ने, होली न सोली दिसभरि सुत्ने हो क्या। अब जाऊ त्यो होली खेलेर काम छैन, एलर्जी निस्किने मात्रै, त्यो लुगा बिग्रिने मात्रै हो। म चाहिँ घर हिँडेको, मैले घरबाट आइया आइया ए कस्तो बाटोमा आइपुग्यो भने म ए ए ए गाह्रो छ। ल साथीहरू आजलाई यति नै है, बाटो खोज्नु पर्यो नि त। एहे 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 अबे एहे त्यहाँ सर्टकट बाटो आएको त बाटै छैन रहेछ यहाँबाट। यो बाटो आउनुपर्ने छ। ल ल साथीहरू आजलाई यति नै है। कस्तो लाग्यो भ्लग है? म र मैले बोल्ने चाहिँ त्यसरी नै हो, दिदीबहिनीमा होइन, त र ममा हुन्छ है। ऊ चाहिँ मभन्दा 2 वर्ष जेठो हो क्या, त्यही भएर साथी जस्तो लाग्छ क्या, बहिनी जस्तो लाग्छ मलाई चाहिँ। हनुमाइली दिदी चाहिँ बहिनी जस्तो लाग्छ मलाई, त्यसैले त र ममा भनिन्छ। अनि बिहेमा पनि गयो, दाइहरूले मलाई निम्तो भन्नुभयो, धेरै खुसी लाग्यो है। अब बेहुलाले नि निम्तो भनेपछि अब जानै पर्यो। गाडी लिएर आएको थियो, गइदिएँ। अब मलाई लिन आएको थियो, गइदिएँ दाइको बिहेमा उता माइली घरमा ल आजलाई यति नै। अब म सही सही घर जानुपर्छ, घर पुग्नु लाग्यो अब। बाई बाई साथीहरू, बाई बाई। करेन्ट चाउ चाउ, बाई बाई। साँच्चै मेरो चाहिँ लास्टै लुगा चेन्ज भएको कि गाइजहरू, तिनवटा एउटै भिडियोमा तिनवटा लुगा चेन्ज भयो। त्यही लुगा लाउनु पर्ने चाहिँ घरबाट जे लाएर गएको थिएँ त्यही लाएर जानुपर्ने चाहिँ। कोट त यहीँ छ है। अब लुगा फेर्दै नुहाएँ हिजो। गर्मी लास्टै गर्मी आज भोलि त हेर्नु त साथीहरू पसिना। ए गर्मी चैत लाग्यो अब त चैत। अब रोपाइँको भिडियो आउँछ गाइस, वेटिङ है। को को वेटिङमा बस्नु भएको छ, वेटिङमा रोपाइँको भिडियो है, छिट्टै आउँछ रोपाइँको भिडियो। अब वेट गर्नु होला, चैते धान रोप्नु पर्यो, त्यो त पर्यो।